सोझोकै लागि मात्रै हो नि त यो खास। ऐन भनेको नेपालको लगभग यस्तै यस्तै नै।
हामीले चाहिँ अब उहाँलाई के कति कारणले पक्र्यो, के विषयमा पक्र्यो भन्ने कुरामा चाहिँ हामीमा चाहिँ एउटा उत्साह र एउटा हामी एकदम कौतूहलता हामी भएको थियौँ। र उहाँले चाहिँ हाम्रो अहिले जानकारी अनुसार, हामीले बुझेअनुसार चाहिँ उहाँले चाहिँ आफ्नो कुराहरू, जनताका कुराहरू, यथार्थ कुरा, वास्तविक कुरा, तथ्य कुरा, सत्य कुराहरू चाहिँ उहाँले चाहिँ लेख्नु भएको छ भन्ने कुरा आयो।
बेलुका त्यस्तै 8 बजेतिर घरमा आउनु भएको थियो। यहाँ तल इलाकाबाट प्रहरी आउनु भएको थियो, 4जना भाइहरू आउनुभएको थियो। अनि भाइहरूले के भन्नुभयो भन्दाखेरि अब फर्किनु, तपाईँ घरै फर्किनु पर्ने हुन्छ, त्यहाँ राख्ने कुरो हुँदैन, मोबाइल मात्रै बोक्नु भन्नुभएपछि म त्यहाँबाट आइसकिसकेपछि इलाकामा कुरा बुझ्दाखेरि बस्नुपर्छ भन्ने कुरा भइसकिसकेपछि मैले त्यहाँ एक रात व्यतीत गरेँ होइन, हिजो बेलुका राति व्यतीत गरेँ। अनि अघि बिहान 7:30 बजीतिर मलाई जिल्लातिर लगियो। अनि जिल्लातिर लाँदाखेरि पनि तपाईँको 5वटा गाडी चेन्ज गरेपछि मात्रै त्यहाँनिर पुऱ्याइयो। म जस्तो मान्छे जो सोझो मान्छे है, म न त जाँड खान्छु, न त रक्सी खान्छु, न त चुरोट खैनी खान्छु है, न त्यो जुवा तास त्यस्तो खेल्छु है। म एउटा चाहिँ तपाईँको यो देशको लागि एउटा सच्चा नागरिक मध्येको एक अंश म पनि हो है, म पनि हो। र जुन कुरो चाहिँ तपाईँको उजुरीको कुरो थियो, सामाजिक सञ्जाल चाहिँ तपाईँको साइबर क्राइम भन्ने थियो। साइबर क्राइम भनेको चाहिँ इङ्ग्लिस हो है। अब हाम्रो साथीहरूले कति बुझ्नु भएको छ होइन, नामै तोकेर भन्नुपर्दाखेरि हाम्रो दाइले जुन कुरो,
उजुरी हाल्ने।
हाम्रो दाइले जुन ठ्याक्कै नाम पनि बिर्स्यौँ, पर्वत दाईसँग अघि भेट भएको थियो तल जिल्लामा गर्दाखेरि बोली यहाँ जुन फोटोको कुराहरू आयो, मेरो मिसेससँग बोलेको भन्ने कुरा अभियोगहरू आयो। अहिले त फोटो त्यहाँ जुन फोटो आएको छ म्यासेन्जरमा, त्यो फोटो कुन मोबाइलबाट, स्यामसङबाट खिचेको कि एप्पल आइफोनबाट खिचेको कि ओप्पोबाट खिचेको, सबै आउँछ होइन। जबकि मैले मेरो मोबाइलको तपाईँ कुन मोबाइल हो भन्दाखेरि मैले मेरो मोबाइल ओप्पो हो भनेर मैले मोबाइल जिम्मा दिएँ, रातभरि जिम्मा दिएँ। मैले के अरे फेसबुकको जुन तपाईँको खोलेर म्यासेन्जरको फेसबुकको तपाईँको पासवर्ड के अरे खोलेर खुल्ला गरेर दिएँ होइन। मैले त्यस
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यहाँ चाहिँ विशेष गरेर अहिले रातिको समयमा यहाँ चाहिँ अहिले हामी देखाइरहेका छौँ, मैले देखाइरहेको छु यहाँ हाम्रो रमेश राई जो चाहिँ एउटा आरोपमा उहाँले चाहिँ त्यो पक्राउ परेपछि उहाँले छुटेर आइरहनु भएको छ र यहाँ उहाँलाई स्वतन्त्र नागरिक समाजको सदस्य भएको हिसाबले पनि उहाँलाई स्वागत सम्मान गरिँदैछ दर्शक महानुभाव।
राम्रो कामको आवाज उठाउँदाखेरि यसरी राज्यले गर्ने सम्मान आज तपाईँले भोगेर आउनुभयो।
सत्यको पक्षमा
राज्यले गर्ने सम्मान नै यस्तै खालको।
रमेश सर सत्यकै जित हुन्छ कि सत्यकै जित हुन्छ, यस्तो आउँदै गर्छ।
लु राजेन्द्र,
लु यस्तो सिधा मान्छेलाई यस्तो गरेछ, साह्रै दुःख लाग्यो। हात मिलाउनु, हात मिलाउनु भनेको कता हो? डर हात मिलाउनु। सिधा हेर यस्तो मान्छे।
सिधा सोझोकै लागि मात्रै हो नि त यो खास। ऐन भनेको नेपालको लगभग यस्तै यस्तै नै।
हात मिलाउनु लगाइदियो, के लिएर आयो? फेरि लाउनु पऱ्यो नि त।
स्वतन्त्र नागरिक समाजको तर्फबाट तपाईँको लाइट चाहिँ यतातिर हटाइदिनुहोस् न, यतातिर आइदिनुहोस्। रमेश राई जो चाहिँ साइबर क्राइम सम्बन्धीको एउटा उजुरीमा उहाँ चाहिँ एउटा यो क्रममा चाहिँ एउटा आरोपको पछाडि उहाँ यसरी चाहिँ जिल्ला प्रहरी कार्यालयसम्म केही समयसम्म रहनुभयो र त्यसपछि अहिले यहाँ कार्यालय स्वतन्त्र नागरिक समाजको यो कार्यालय छ। यो कार्यालय परिसरमा यसरी चाहिँ स्वागत सम्मान भइरहेको छ दर्शक महानुभाव उहाँलाई। र दृश्य मैले देखाइरहेको छु दर्शक महानुभाव।
भन्नु हुँदैन, बिक्री ठाउँ भनेको जतिखेर किन उसको गर्नु, हामी आफैले भएको होइन त। ए यहाँ बस्नु, यहाँ बस्नु, त्यही राखिदिनु।
दाइ नमस्कार। हिजो चाहिँ अब हामीले अचानक हाम्रो जनता अब हाम्रो राष्ट्रको चौथो अङ्ग एउटा स्वतन्त्र नागरिक समाजका हाम्रा सदस्य रमेश राई ज्यूलाई चाहिँ हिजो प्रहरीद्वारा साइबर ब्युरोद्वारा चाहिँ पक्राउ गर्यो भन्ने हामीले चाहिँ बेलुका थाहा पायौँ। र हामीले चाहिँ अब उहाँलाई के कति कारणले पक्राउ, के विषयमा पक्राउ भन्ने कुरामा चाहिँ हामीमा चाहिँ एउटा उत्साह र एउटा हामी एकदम कौतूहलता हामी भएको थियौँ। र उहाँले चाहिँ हाम्रो अहिले जानकारी अनुसार हामीले बुझेअनुसार चाहिँ उहाँले चाहिँ आफ्नो कुराहरू, जनताका कुराहरू, यथार्थ कुरा, वास्तविक कुरा, तथ्य कुरा, सत्य कुराहरू चाहिँ उहाँले चाहिँ लेख्नु भएको छ भन्ने कुरा आयो। र त्यसमा चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपले कसैलाई चाहिँ असर पर्यो भनेर चाहिँ त्यो कुरा आयो। तर अहिले हाम्रो भनाइ के हो भने लोकतन्त्र र गणतन्त्र भन्छौँ हामी, हामीले आफ्नो अभिव्यक्ति, जनताले आफ्नो अभिव्यक्ति राख्नु पाउनुपर्छ र राष्ट्रको चौथो अङ्ग पत्रकारमाथि यसरी जुन राज्यद्वारा चाहिँ यो गरिरहेछ यसमा चाहिँ हामी राज्यप्रति चाहिँ अलिकति राज्यले चाहिँ यस कुरामा चाहिँ अलिकति जिम्मेवार हुनुपऱ्यो र जनतालाई चाहिँ सुसूचित गर्ने एउटा राष्ट्रको चौथो अङ्गप्रति यसरी जुन राज्यद्वारा चाहिँ यो गरेको छ यसको चाहिँ हामी भर्त्सना गर्छौँ। र अब उपरान्त यस्तो कार्य चाहिँ कुनै पनि सम्बन्धित निकायहरूबाट चाहिँ नहोस् भन्ने हामी चाहिँ चाहन्छौँ। किनभने जनताले जनता हो, यो लोकतन्त्र गणतन्त्र हो र जनताले चाहिँ आफ्नो पाउनुपर्ने अधिकारहरू चाहिँ पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो भन्दै म मेरो शब्द यहीँ अन्त गर्छु। र अब हाम्रो रमेश राईज्यूबाट नै अब यहाँहरूले हुनुहुन्छ, कसरी के भयो घटना भन्ने कुरा उहाँले नै भन्नुहुन्छ।
दाइ, यो खास वास्तविकता कुरा के भयो?
सबैलाई नमस्कार। स्वतन्त्र नागरिक समाजका पदाधिकारीहरू अनि सदस्यहरू, साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, साथै यहाँ हाम्रो पत्रकार मित्रहरू, अहिलेसम्म मलाई वेट गरेर राख्नु भएको रहेछ, खुसी लाग्यो। खासमा घटना के चाहिँ हो भन्दाखेरि सामाजिक सञ्जालको कुरो हो होइन। सामाजिक सञ्जालको कुरो हो, जुन चाहिँ तपाईँको कपी पेस्ट र सेयरिङको कुरो थियो, त्यहाँबाट नै अब साथीहरूले हामीलाई उजुरी दिनुभएको रहेछ। त्यो अनुसार चाहिँ अब हिजो बेलुका त्यस्तै 8 बजेतिर घरमा आउनुभएको थियो। यहाँ तल इलाकाबाट प्रहरी आउनु भएको थियो, 4जना भाइहरू आउनुभएको थियो। अनि भाइहरूले के भन्नुभयो भन्दाखेरि अब फर्किनु, तपाईँ घरै फर्किनु पर्ने हुन्छ, त्यहाँ राख्ने कुरो हुँदैन, मोबाइल मात्रै बोक्नु भन्नुभएपछि म त्यहाँबाट आइसकिसकेपछि इलाकामा कुरा बुझ्दाखेरि बस्नुपर्छ भन्ने कुरा भइसकिसकेपछि मैले त्यहाँ एक रात व्यतीत गरेँ होइन, हिजो बेलुका राति व्यतीत गरेँ। अनि अघि बिहान 7:30 बजीतिर मलाई जिल्लातिर लगियो। अनि जिल्लातिर लाँदाखेरि पनि तपाईँको 5वटा गाडी चेन्ज गरेपछि मात्रै त्यहाँनिर पुऱ्याइयो होइन।
ओहो,
त्यस्तै त्यस्तै गरेर त्यहाँ भयो, त्यो केस भयो। यो के अरे केस वास्तवमै भन्नुपर्दाखेरि यो यसो बुझ्दाखेरि यो केस भनेको चाहिँ तपाईँको एकदमै नर्मल हो क्या, it's no thing क्या, it's no thing. तर के चाहिँ हो भन्दाखेरि एउटा इस्यु बनाएर चाहिँ तपाईँको हामीलाई चाहिँ तपाईँको एउटा फसाउने, दुःख दिने काम भएको हो क्या होइन। यो एकदमै मैले बुझेको चाहिँ त्यो हो। अहिले सम्पूर्ण यहाँ मिडिया मार्फत म के सार्वजनिक गराउन चाहन्छु भन्दाखेरि म एउटा सोझो मान्छे है, म एउटा सोझो मान्छे, ब्याज नभए पनि सानो अक्षर चाहिँ बुझेको सिचोलेको मान्छे हो है। म पनि बुझ्छु अलिअलि केही कुराहरू। र जुन ब्लेम लगाइएको थियो, म अहिले यो जुन कुरो गरिराखेको छु, अहिले यो जुन जमाना छ, यो जमाना भनेको चाहिँ तपाईँको सिधा सादाको चाहिँ तपाईँको जित्ने जमाना अथवा सिधा सादा जो छ त्यो मान्छेहरूको चाहिँ जमाना, त्यो मान्छेहरूको एउटा राम्रो अवसर अहिले जमाना आयो। त्यसमा एउटा फेसबुक, म फेसबुकलाई धेरै धेरै, मार्क जुकरबर्गलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। फेसबुक है। फेसबुकले म जस्तो मान्छे जो सोझो मान्छे है, म न त जाँड खान्छु, न त रक्सी खान्छु, न त चुरोट खैनी खान्छु है, न त्यो जुवा तास त्यस्तो खेल्छु है। म एउटा चाहिँ तपाईँको यो देशको लागि एउटा सच्चा नागरिक मध्येको एक अंश म पनि हो है, म पनि हो। र जुन कुरो चाहिँ तपाईँको उजुरीको कुरो थियो, सामाजिक सञ्जाल चाहिँ तपाईँको साइबर क्राइम भन्ने थियो। साइबर क्राइम भनेको चाहिँ इङ्ग्लिस हो है। अब हाम्रो साथीहरूले कति बुझ्नु भएको छ होइन, नामै तोकेर भन्नुपर्दाखेरि हाम्रो दाइले जुन कुरो,
उजुरी हाल्ने।
हाम्रो दाइले जुन ठ्याक्कै नाम पनि बिर्स्यौँ, पर्वत दाईसँग अघि भेट भएको थियो तल जिल्लामा, बोल्यौँ पनि दाईसँग होइन। अनि दाइले जुन लाउनु भएको रहेछ मैले त्यहाँ हेरेँ, त्यहाँ केस हेर्दाखेरि चाहिँ तपाईँको अश्लील कुरा मेरो बुढीसँग बोलेको भन्ने जुन कुरो छ, यो चाहिँ मेरो लागि एकदम आपत्तिजनक छ है। उहाँको बुढीसँग बोलेको अथवा मेरो बुढीसँग बोलेको, जसको बुढीसँग बोलेको, जोसँग बोलेको कुरो म एकछिन बोलेर डिलिट गर्न त सक्छु, तर जुन साइबर ब्युरो छ त्यो साइबर ब्युरोले त आफ्नो मोबाइल उसलाई दिइसकिसकेपछि सबै कुरा निकालिदिन्छ त्यहाँ, सबै निस्किन्छ त्यहाँ होइन। जमाना अहिले चाहिँ तपाईँको के अरे अहिले जमाना भनेको चाहिँ प्रो मात्रै हेर्नुहोस्, तर प्रोम्याक्स जमाना भइसक्यो तपाईँको, अत्याधुनिक जमाना भइसक्यो क्या अहिले। पहिला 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 चाहिँ तपाईँको बुढापाकाले चाहिँ तपाईँको धन सम्पत्ति भएको मान्छे, राजनीतिक चाहिँ पहुँच भएको मान्छेले लेँडे ढिपीले गरेर चाहिँ तपाईँको मान्छे पेलेर जित्थ्यो तपाईँको है, सम्पत्तिको भरमा जित्थ्यो, बलको तागतको भरमा जित्थ्यो।
भएको चाहिँ के त?
तर अहिले त्यो जमाना छैन, अहिले सोझा साझाको जमाना फिर्किएको छ भन्छु त्यही भएर है। उसो भएको कारणले गर्दाखेरि त्यहाँ जुन फोटोको कुराहरू आयो, मेरो मिसेससँग बोलेको भन्ने कुरा अभियोगहरू आयो। अहिले त फोटो त्यहाँ जुन फोटो आएको छ म्यासेन्जरमा, त्यो फोटो कुन मोबाइलबाट, सामसुङबाट खिचेको कि एप्पल आइफोनबाट खिचेको कि ओप्पोबाट खिचेको, सबै आउँछ होइन। जबकि मैले मेरो मोबाइलको तपाईँ कुन मोबाइल हो भन्दाखेरि मैले मेरो मोबाइल ओप्पो हो भनेर मैले मोबाइल जिम्मा दिएँ, रातभरि जिम्मा दिएँ। मैले के अरे फेसबुकको जुन तपाईँको खोलेर म्यासेन्जरको फेसबुकको चाहिँ तपाईँको पासवर्ड के अरे खोलेर खुल्ला गरेर दिएँ होइन। मैले त्यसरी बोलेको थिएँ, त्यो पत्ता लगाइहाल्थ्यो। म अप्ठ्यारोमा पर्थेँ, मलाई थाहा छ नि यो कुरा है। टेक्नोलोजीको कुराहरू आउँछ क्या अहिले वास्तवमा भन्नुपर्दाखेरि। र म सम्पूर्णले के भन्न चाहन्छु भन्दाखेरि फेसबुकमा बोल्दाखेरि पनि तपाईँको जुन कुराहरू बोलिन्छ, डिलिट गरिन्छ, त्यो चिजहरू पनि चाहिँ तपाईँको साइबर ब्युरोमा पुगिसकेपछि त्यो सबै ओपन हुन्छ।
भएको कुरा चाहिँ के त?
त्यो भएको कारणले गर्दा तपाईँहरू जसले यो भिडियो हेरिराख्नु भएको छ तपाईँले ख्याल गर्नुहोला, अरूसँग बोल्दाखेरि अलिक के अरे होसियार तरिकाले बोल्नुहोला भन्न चाहन्छु।
अब दाइ तपाईँलाई त्यो आरोप लगाइयो होइन, अन्ततगत यसको निष्कर्ष के निस्क्यो त?
यसको वास्तवमै भन्नुपर्दाखेरि यो चाहिँ तपाईँको अलिकति प्रमाण जुटाउन नसकिने अवस्था जस्तो बुझियो होइन, प्रमाण जुटाउन नसकिने जस्तो अवस्थाहरू बुझियो। र प्रमाण जुटेको खण्डमा तपाईँको एक हप्ता दुई हप्तासम्म राख्न सक्ने र प्रमाण नजुटेको खण्डमा चाहिँ तपाईँको छोडिदिन सक्ने भन्ने कुराहरू के के कुराहरू समथिङ मैले त्यो कुराहरू बुझेँ है। तर मैले जे गरेको थिएँ त्यो तपाईँको कपी पेस्ट सेयरिङ भनेको नर्मल कुरा हो, नर्मल कुरा हो, यो नर्मल के अघि पनि मैले नर्मल भने यो एकदमै सामान्य कुरा हो होइन। मेरो पोस्ट कसैले सेयर गर्छ, कमेन्ट गर्छ, के के गर्छ भनेर भन्ने मान्छेले फेसबुक किन चलाउने होइन, फेसबुक किन चलाउने, चुपचाप बस्ने। फेसबुक भनेको सामाजिक सञ्जाल भनेको तपाईँको पब्लिक कुरा हो। मैले पोस्ट गरेको कुरा अरूले देख्छ, अरूले पोस्ट गरेको कुरा मैले देख्छु होइन। अनि त्यसपछि तपाईँको सेयर हुन्छ, लाइक हुन्छ, कमेन्ट हुन्छ, सामान्य कुरा हो क्या यो, एकदमै सामान्य कुरा होइन।
भएको कुरा त्यति नै हो होइन?
अब अहिले यहाँलाई चाहिँ जिल्ला प्रहरी कार्यालयबाट आउनु भएको छ होइन, के भने शर्तमा चाहिँ यहाँ आउनुभयो?
हजुर, शर्त त अब वास्तवमै भन्नुपर्दाखेरि त्यस्तो खालको निश्चित शर्तहरू छैनन्। अनि मैले अघि नै जुन कुरो बोलेँ, हाम्रो प्रशासनको जति साथीहरू हुनुहुन्छ उहाँहरूले पनि सुनिराख्नु भयो होला, हेरिराख्नु भयो होला होइन, उहाँहरू पनि बुझ्नुहुन्छ होइन, उहाँहरू पनि नबुझ्ने मान्छे हुनुहुन्न। उहाँहरूले हामीप्रति गर्नुभएको जुन के अरे व्यवहारहरू हो, उहाँहरूको त म त जहाँसम्म भन्छु पुलिसले हामीलाई हेपेको, प्रहरीले हामीलाई हेपेको, दमन गरेको भन्ने मलाई लाग्दैन। माथिबाट जब खटाइसकेपछि उनीहरूको जागिर गर्ने हो होइन, उनीहरूको जागिर गर्ने हो, उनीहरूको ड्युटी गर्ने हो, गरून् साथीहरूले भन्ने लाग्छ। अनि खासै त्यस्तो खालको निश्चित शर्तहरू चाहिँ छैन,
जस्तै तारेको कुरा, सादा तारेको कुरा त्यस्तोहरू केही थियो?
छैन, छैन, छैन।
त्यो भएन। भनेपछि अब तपाईँ क्लियरै?
क्लियर हो। जतिजनाले यहाँ यो हाम्रो भिडियोहरू जतिजनाले हेरिराख्नु भएको छ मिडियाबाट है, है। हाम्रो कति समर्थकहरू हुनुहुन्छ, कति चाहिँ तपाईँको विरोधीहरू पनि हुनुहुन्छ, सम्पूर्णलाई सबैलाई धन्यवाद दिन चाहन्छु। र अघि हाम्रो यो जुन एउटा जुन तपाईँको यो जुन लागेको एउटा ब्लेम थियो, ब्लेमलाई चाहिँ तपाईँको सहजीकरण गरिदिनु हुने सम्पूर्ण हाम्रो मेयर साहेबदेखि लिएर यहाँ हाम्रो भाइ दाजुभाइ दिदीबहिनीहरू जति हुनुहुन्छ उहाँहरू सबैले धेरै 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 हृदयबाट धन्यवाद दिन चाहन्छु।
दाइ, अब एउटा मान्छेलाई जिल्लासम्म लानु पर्दा त्यति धेरै गाडी चेन्ज गरेर किन लग्यो?
मैले त्यहाँ साथीहरूलाई हाँसी हाँसी सोद्धाखेरि साथीहरूले के भन्नुभयो भन्दाखेरि यो आफ्नो आफ्नो एरिया हुन्छ, अब त्यो एउटै गाडीले यहाँसम्म पुऱ्याउँदाखेरि पेट्रोलै सबै सिद्धिन्छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। मैले कुरो चाहिँ बुझिनँ।
ए भनेपछि यहाँबाट कहाँसम्म?
यहाँदेखि सेउती खोलासम्म यहाँ जङ्गलमा, त्यहाँदेखि एउटाले लग्यो, त्यसपछि तररामा एकजनाले, तररादेखि तपाईँको पर त्यो समथिङ कान्छी चोकमा एकजनाले, अनि त्यस पछाडि अलिक माथि एकजनाले, अनि त्यसपछि यिनीहरू पुग्यो।
सेउती।
5वटा कि 4वटा गाडी चेन्ज भयो आज।
भनेपछि यहाँको बसाइ कति घन्टा भयो हिजो बेलुकादेखि होइन?
हिजो बेलुका 8 बजेदेखि लगभग 24 घन्टा अलिक पुगेन होला जस्तो लाग्यो।
जस्तै प्रशासनले गर्ने व्यवहार कस्तो रह्यो
प्रशासनले गर्ने व्यवहार खासै दुर्व्यवहार रहेन,
उहाँहरूको?
दुर्व्यवहार रहेन। अघि पनि मैले केटाहरूलाई अब त्यहाँबाट निस्किसकिसकेपछि भने यो कारागार भएन भनेर भन्ने मैले होइन। कारागार जुन तपाईँको बसियो हिजो राति जुन तपाईँको भित्रै बसियो होइन, त्यहाँ चाहिँ तपाईँको अब सफा सुग्घरै छ त्यहाँनिर होइन। अब कैदीहरू राख्ने हुन चाहिँ कैदी अब चाहिँ तपाईँको चर्को दोषी मात्रै पनि हुँदैनन्, फटाहरू चोरहरू मात्रै पनि चाहिँ त कैदी हुँदैनन्, हामी जस्तो पनि कैदी हुँदो रहेछ। तर वास्तवमै कैदी जो छ, जो दोषी छ, जो मान्छे फटा चोर डाका छ भने त्यस्तोलाई राख्ने त्यो चाहिँ तपाईँको त्यो हिरासत चाहिँ त्यो भएन भन्छु कि तपाईँको अलिकति फोहोर हुनुपर्छ, यसो जुन तपाईँको गनाउने हुनुपर्छ भन्छु चाहिँ होइन। जे होस् राम्रै थियो।
अब यो जुन आरोप लाउने मान्छेसँग नि भेट्नुभयो तपाईँले होइन, उहाँले चाहिँ के भन्नुभयो तपाईँलाई?
भेट भयो। उहाँ रिसाउँदै आउनु भएको थियो। अनि त्यसरी भएको कुरोकानी चाहिँ होइन। अब जुन फोटोको कुरो छ त अश्लील कुराहरू छ, यो अश्लील कुरा भनेको चाहिँ तपाईँको मैले भनिहालेँ अघि नै, त्यहाँ चाहिँ तपाईँको मान्छेले यस्तो यस्तो गरेर उस्तो गरेर भनेर मान्छेले मुखले जे पनि भन्न सक्छ, तर कुरो खाँटी कुरो जिस्ट कुरो चाहिँ के हो भन्दाखेरि जब साइबर ब्युरोको हातमा जो मान्छे, जस्तो मेरो मोबाइल मैले अब रातभरि आज तपाईँको इलाकामा मैले के अरे ओपन गरेर छोडिदिएको दिएको, पुलिसलाई प्रहरीलाई जिम्मा दिएँ। अब त्यहाँ साइबर ब्युरोले त्यो मेरो मोबाइल फेला पारिसकेपछि त उसले मैले कसले के पठाएँ भन्ने कुरो त मैले त डिलिट गरी पठाएँ, मानिलिउँ पठाएर डिलिट, कसैले सेन्ड गरेर डिलिट गरी पठाएँ, त्यहाँ त देखिएन। तर साइबर ब्युरोले भेटिसकिसकेपछि चिरफार गरेर सबै कुरा फाइन्ड आउट गर्न सक्छ क्या। उसो भएको कारणले गर्दाखेरि त्यो भनेको चाहिँ तपाईँको एउटा त्यो यो पहिला पहिला चाहिँ तपाईँको बुढापाकाको जमानाको जस्तो एउटा जालझेल मात्रै हो भन्ने कुरा बुझ्नुपर्छ।
आरोपीले चाहिँ के भन्नुभयो तपाईँलाई,
आरोपीसँग अब त्यस्तो कुरो भएन,
तपाईँले अघि भेट्दाखेरि चाहिँ?
आरोपी होइन, आरोपीसँग त्यस्तो कुरो भएन।
होइन, जस्तै अब अघि भेट्नुभयो नि,
जस्तो हाम्रो दाइसँग भेट भएको थियो,
हजुर,
अब जाहेर दिने मान्छे
जाहेरी दिने मान्छे आरोपी उहीँ त भनेको मैले।
दाजु दाइसँग भेट भएको थियो। अनि दाइसँग भेट हुँदाखेरि चाहिँ रमेश तिमी हो भनेर भन्नुभयो। अनि हजुर म रमेश हो दाजु भनेर भने। अनि दाइसँग त्यहाँ भेट्यौँ। अनि भेट्दाखेरि चाहिँ के गरेको त्यस्तो भनेर भन्दै थियो। अनि त्यस पछाडि जति जे गरेँ दाइ प्रशासनमा पुगिरहेको छ यस्तो यस्तो भनेर भने। अनि मलाई यस्तो यस्तो भइरहेछ, 3जनाको नाम हालेको छु, अरू अरूले चाहिँ के के लेखेछ तिमीले सेयर गर्यौ र तिमी पनि पऱ्यौ भनेर भन्नुभयो उहाँले होइन। अनि त्यति मात्रै कुरा गऱ्यौँ। अनि उहाँले अर्को कुरा के भन्नुभयो भन्दाखेरि जग्गाको कुरो पनि गर्दै हुनुहुन्थ्यो, के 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 केहरू गर्दै हुनुहुन्थ्यो। धेरै लामो चाहिँ बोलिनँ, अलिकति।
जग्गा कहाँको जग्गा?
छोटी मोरङको जग्गा, छोटी मोरङको जग्गा हामीले किनेको हो, बुढेसकालमा घर बनाएर बस्नको लागि किनेको जग्गा थियो, के के भनेर भन्दै हुनुहुन्थ्यो उहाँले।
ए हजुर हजुर।
अनि त्यही हो, उहाँले गाली पनि गरिटोपल्दै हुनुहुन्थ्यो। अनि मैले रिप्लाईहरू दिएँ।
र यो त सरासर कस्तो देखियो भने एउटा बिना बित्थाको दुःख,
यो वास्तवमै बिना बित्थाको दुःख हो। किन भन्दाखेरि मेरो मोबाइल जब मैले अन गरेर ओपन गरेर जिम्मा लगाइदिइसकेपछि त्यहाँबाट केही पनि नभेटिसकेपछि यो चाहिँ तपाईँको सरासर तपाईँको यो दुःख दिने मेलो हो मात्रै हो भन्छु म चाहिँ। मैले अघि नै भने यो जमाना भनेको प्रो भर्जनमा गइसक्यो होइन, हामीले ढाँटेर सम्भव केही पनि छैन। अनि अर्को कुरो के चाहिँ थियो भन्दाखेरि जस्ट कपी पेस्ट, जो मान्छेले
सेयरको कुरा।
के अरे पोस्ट गर्नुभएको थियो, स्ट्याटस लेख्नु भएको थियो, त्यसलाई मैले स्क्रिनसट गरेर मैले त्यसलाई सेयर गरिदिएको हो, जस्ट त्यति हो।
भएको त्यति।
त्यति हो।
तर त्यो कमेन्टसँग त सरोकार भएन
कमेन्टसँग सरोकार भएन। त्यहाँ हाम्रो त्यहाँ के अरे पुलिस प्रशासनहरूले पनि भन्नुभयो, भन्दाखेरि
भनेपछि त्यहाँ चाहिँ खासमा चाहिँ कमेन्टमा आएको कुरालाई चाहिँ इस्यु बन्यो।
कमेन्टमा आएको कुरोभन्दा पनि तपाईँको पुरै चाहिँ तपाईँको सर्र भाइरल नै भयो भनौँ न होइन।
हजुर।
झट्ट चाहिँ तपाईँको त्यहाँ लगाएपछि सर्र भाइरल भयो। भाइरल भइसकिसकेपछि त्यो कमेन्टहरू देखिसकेपछि कोही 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 मान्छे जस्तो कोही मान्छे म चोरमा एउटा चोर मान्छे भएँ मानिलिउँ, कोही मान्छेले फलाना चोर भनेर भन्यो भने मलाई चित्त दुख्छ, म चोर भए पनि कहिले कहिले चित्त दुख्छ नि त, त्यस्तो भएको भन्ने मलाई लागेको छ।
र अन्तिममा दाइ के भन्नुहुन्छ?
अन्तिममा के चाहिँ छ भन्दाखेरि सत्य तथ्य कुरा हामी तपाईँले लुकाउनु हुँदैन र जति चाहिँ तपाईँको ब्लेम लगाउने कार्यहरू गरिन्छ भने ब्लेम लगाउने मान्छे आफै चाहिँ तपाईँको बेइज्जत हुन्छ भन्छु म, त्यो चाहिँ क्लियर भन्छु। किन भन्दाखेरि साइन्स भन्ने कुरो जुन सफ्टवेयर छ नि, सफ्टवेयर मार्क जुकरबर्गले बनाएको सफ्टवेयर हो क्या, त्यो भनेको चाहिँ मैले बनाएको सफ्टवेयर होइन, तपाईँ हामीले बनाएको सफ्टवेयर होइन, त्यो त्यति शक्तिशाली छ। मैले अघि नै भने जुन फोटोको कुरो, अश्लील फोटोको कुराहरू के के जातिहरू कुरा भयो नि, त्यो भनेको चाहिँ कुन मोबाइलबाट खिचेको फोटो हो होइन, कुन सेटबाट खिचेको फोटो, कहिले खिचेको फोटो, डेट सबै हुन्छ क्या। त्यो चाहिँ तपाईँको ढाँटेर केही हुनेवाला केही पनि छैन। तर के अरे पर्वत दाइले चाहिँ ढाँट्नु भएको रहेछ क्या त्यहाँनिर, यस्तो यस्तो फोटो आएको छ मेरो मिसेसकोमा, हेरेर थाहा भइहाल्छ नि के को मेरो मिसेस न तेरो मिसेस होइन।
होइन,
त्यसरी छ।
हस्, thank you. हजुर दाइ, हजुर दाइ,
अनुसन्धान गरेर मेरो ब्याकग्राउन्ड बुझेर मात्र गर्नुभयो।
जुन अब तपाईँको जुन प्रहरी दमनको कुराहरू भयो होइन, हिजो मेरो घरमा आएर त्यो पनि तपाईँको खाना, मेरो मिसेस यहाँनिर छ होइन, मेरो मिसेसले खाना पकाउँदै गर्दाखेरि नै त्यहाँ चार भाइ पुलिसहरू आएर जानुपर्छ भन्ने कुरा एक्कासी गरिसकेपछि बाइकमा आएको रहेछ चार भाइ, म मेरै बाइकमा आएँ अनि मेरो कान्छा भाइसँग आएँ।
केमा ल्यायो तपाईँलाई?
अनि त्यस पछाडि मलाई बस्नुपर्छ भनेर इलाकामा भन्यो, अनि त्यस पछाडि म बसेँ, भाइलाई बाइक दिएर पठाइदिएँ, सबै बेलसेल पर्स जे जति छ सबै दिई पठाएँ। मैले मसँग भएको यति एक सरो कपडा मात्रै हो र त्यति भयो। अनि राति चाहिँ तपाईँको त्यहाँ हिरासतमा बसियो। यो चाहिँ तपाईँको यसो विचार गर्दाखेरि यो चाहिँ तपाईँको अब यो हल्लाको भरमा, एउटा चाहिँ तपाईँको निवेदनको भरमा, तपाईँको एउटा उजुरीको आधारमा होइन, तपाईँको बिना प्रमाण छानबिन नगरिकन प्रहरीले यसरी गर्नु चाहिँ अलिक अपराध हो भन्ने लाग्छ मलाई।
बिना प्रमाण,
अलिकति चाहिँ तपाईँको यो चाहिँ पार्सलिटी हो भन्ने मलाई लाग्छ।